साथीहरू, आज चाहिँ कति समयपछि यो धनकुटाको भ्यू देखिएछ। यस्तो बर्खाको सिजनमा पनि मजाले आज चाहिँ खुलेको, ठ्याक्कै खुलेछ है। मौका मिल्यो यो हेर्नको लागि। यता तल्लो साइड यता सिधा सुनसरी हो, यता धनकुटा, यहाँदेखि मासतिर चाहिँ भोजपुर हो। म अहिले चाहिँ भोजपुर जिल्लामा छु। र यो ठाउँको नाम चाहिँ के हो भाइ? यो ढुङ्गा भएको
यो ठाउँको नाम चुचे ढुङ्गा भन्छ यसलाई।
दाजु, यो ठाउँको नाम के पो हो ढुङ्गाको भएको? पँधेरी,
पँधेरी चुचे ढुङ्गा भन्छ।
पँधेरीको चुच्चे ढुङ्गामा है यस्तो बबाल। यो त सबैभन्दा आजै होला हौ, यस्तो राम्रो भ्यू देखेको त आजै होला हौ है। यस्तो बबाल सफा क्या।
अर्को चाहियो त।
सङ्क्रान्तिको तयारी हुँदैछ। यहाँ चाहिँ अङ्कलहरूले लोकल बाख्रा मारिसक्नु भएछ।
यो बिरुवा चाहिँ मलाई यस्तो ल्याइदिए।
होइन, अचानक।
यो त्यो बाबा अब निकालेर मात्रै गर्नु नि।
अब त त्यति डर हुँदैन नि त।
छ ल।
हाम्रो बाले एउटा चाहिँ भयो बा।
एउटा चाहिँ भयो खुट्टा। अब एउटा बाँकी छ।
भाइले मराएर आएछ।
ल
ऊ त्यहाँ परेको, ऊ त पल्लोको दिन्छ नि त नि, ऊ त्यहाँ पल्लोको दिन्छ नि त।
ए काका, अब यो सरसफाइ गर्न लाग्नु पर्यो नि त।
अन्त हुन्छ कसले?
यो तपाईँ नछुने, छुने मान्छेको एकजनाले हुँदैन त्यो। यहाँ पनि नसमाउनु।
समय मान्छे भाइ।
म ठेन्छु नि त्यहाँ भन, म ठेन्छु त्यहाँ आउनु हुन्छ, म सघाइदिन्छु अलिकति है, सघाइदिनु।
ए हुन्छ।
म एकजनाले के कसरी धुन्छ पानी?
कटल भाइ छ त्यहाँ लाइनमा भन।
भान्जा अब गोठालो जानु लाग्यो।
त्यो सक्यो।
बिउन पर्छ यहाँ अठ्यारो, यहाँ अठ्यारो टाउकोमा आउनु। भाइ यहाँ आइज, तँ यहाँ अठ्यारो, म टाउको आउनु।
केटा सबै माना केटा छन् कि।
कटल भाइ टाउको
यहाँ आइज।
मरियो।
तिमीहरूले उस्तो हलाएर त सुतिरहेको छ, थाहा पाएको छैन।
ए
यहाँ आफ्नो ठाउँमा जानु पर्ने कहिले कुट्छ नि।
हताली कान्छो कहाँ गएको छ?
यो सँग।
यहाँ बस भनेको बस त्यहाँ।
मारो तँलाई अब तर मारो।
आइज त।
एउटा हड्डी दिइहाल्नु त। आइज यहाँ आइज, कान्छ यहाँ लिएर आइज, आइज यहाँ आइज, यहाँ आइज भन्छ।
कसलाई बोलाउनु यसलाई?
आइज यहाँ आइज।
दाजु यहाँ थाल चाहिँ बिरामी।
आजको छोटो भ्लग यो यति मात्रै ल तपाईँहरूलाई। र अर्को अब लामो भ्लग म केही दिनमा ल्याउँछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला।
म अब 500 सब्सक्राइबरको क्लोजमा छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है त। ल सबैजना खुसी रहनुहोला र आउँदै गरेको साउने सङ्क्रान्तिको पनि यहीँबाट तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र साउन महिना धेरै महत्त्व बोकेको महिना पनि हो र यसै गरी सबै साथीहरूले साउने सक्रान्ति राम्रोसँग मनाउनु होला। तपाईँको सबै चाडपर्वहरू यो साउनमा तपाईँको लगभग लगभग 4-5 वटा पर्वहरू मनाइन्छ र यो जति पनि आफ्नो आफ्नो जात आफ्नो आफ्नो परम्परा अनुसार मनाउनु होला र खुसी रहनु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। ल